मन्त्री पाठकले जब आफ्नो बाल्यकालको साथीलाई आश्रममा भेटे, मन्त्री भए भावुक, आँसु थाम्न सकेनन्। गण्डकी प्रदेशका स्वास्थ्य मन्त्री कृष्ण पाठक जब मानवसेवा आश्रम हेम्जामा अवलोकनका लागि आएका थिए, त्यतिबेला सबै आश्रित बुवाहरूलाई भेट्ने क्रममा एकजना बुवाले मन्त्री पाठकलाई उठेर नमस्कार गरे। मन्त्री पाठकले नमस्कार फर्काउँदै उनको घर सोधे। उनले जवाफमा बागलुङ भने। मेरो पनि बागलुङ हो भनी फेरि बागलुङ कुन ठाउँ भनी सोधे। जवाफमा अमलाचौर कालीमाटी भनेपछि मन्त्री पाठकले आश्चर्य हुँदै उनको नाम सोधे। उनले आफ्नो नाम कुल प्रसाद ढकाल भने पश्चात मन्त्री भावुक हुँदै भने, तिमी यहाँ छौ? मन्त्री पाठकले आँसु थाम्न सकेनन्। उनी निशब्द भए। आफूलाई सम्हाल्दै मन्त्री पाठकले भने, ऊ मेरो बाल्यकालमा सँगै पढेको साथी हो। त्यसपश्चात मन्त्री पाठकले कुल प्रसाद ढकालको घरमा खबर गरिदिए। धेरै समयदेखि घरबाट हराएको भनी खबर प्राप्त भयो। अब यही पुस 15मा कुल प्रसाद ढकालको पारिवारिक पुन:मिलन हुन गइरहेको छ। आज पुस 16 गते कुल प्रसाद ढकालकी श्रीमती र 20 वर्षीय छोरा कुलप्रसादलाई लिनको लागि मानवसेवा आश्रममा उपस्थित भएका छन्। छोराले बुवालाई 12 वर्षपछि देख्दा बुवालाई ढोग गरे। आफू 8 वर्षको हुँदा र बहिनी 5 वर्षको हुँदा बुवाको माया र बुवाको साथबाट उनीहरू धेरै टाढा भएका थिए। आज बुवालाई सकुशल जीवितै देख्दा छोरा हर्षित छन्। मानसिक समस्या भएकै कारण कुल प्रसाद आफ्नो परिवारदेखि 12 वर्ष टाढा रहनु पर्यो। श्रीमती भन्छन्, फर्केर आउनुहोला भन्ने कुनै आश नै थिएन। उनको श्रीमतीले दुःख कष्ट गरेर गिट्टी कुटेर भए पनि छोराछोरीलाई हुर्काएको अनुभव सुनाउँदै भक्कानिएकी थिइन्। अहिले छोरा स्नातक तहमा अध्ययनरत छन् भने छोरी 12 पढ्दैछिन्। जे होस्, कुल प्रसाद ढकाल र उनको परिवारको 12 वर्ष पश्चात पारिवारिक पुन:मिलन भएको छ। नियमित औषधि र चिकित्सकको परामर्श बेला बेलामा लिइराख्ने हो भने कुल प्रसाद ढकाल सामान्य मानिस जसरी जीवनयापन गर्न सक्नेछन्। मन्त्री कृष्ण पाठकलाई धेरै धेरै धन्यवाद। उनकै पहलमा कुल प्रसाद ढकालको 12 वर्षपछि पारिवारिक पुन:मिलन भएको छ। सबै नेतृत्वले आफ्नो ठाउँबाट मानवीय सेवालाई प्राथमिकता दिने हो भने नेपाललाई सैगापेची सडक आश्रित मानवमुक्त गराउन धेरै समय कुर्नुपर्ने छैन। आज कुल प्रसाद ढकाल बुवा पारिवारिक पुन:मिलन हुँदै घर जाँदै हुनुहुन्छ। उहाँको श्रीमती अनि उहाँको छोरा लिन आउनु भएको छ। लगायत उहाँको साथी गण्डकी प्रदेश मन्त्रालयको मन्त्री माननीय कृष्ण पाठकज्यू पनि यहाँ उपस्थित भएर आज हामीले परिवारलाई ह्यान्डओभर गरिएको छ। अब बुवा सबैसँग बिदा हुँदै हुनुहुन्छ।